के देखायो माैद्रिक नीतकाे समीक्षाले? मौद्रिक नीतिमा केही थपघट गर्न जुन सार्वजनिक भयो, त्यसभन्दा अगाडि यसले थपघट गर्नुभन्दा अगाडि 7 महिनाको आर्थिक तथ्याङ्कलाई पनि अगाडि सारेको देखियो, जसमा वस्तु निर्यात 46.5%ले वृद्धि भई 127 अर्ब 20 करोड पुगेको देखिन्छ। आयात भने 10.1%ले वृद्धि भई 881 अर्ब 38 करोड रहेको चित्र उक्त समीक्षाले अगाडि प्रस्तुत गरेको छ, जुन सकारात्मक हो, यसलाई राम्रो नै मान्नुपर्छ। तर 127 अर्बको निर्यात, 861 अर्बको आयात आफैमा हात्तीको मुखमा जिरा होइन र? बढ्दो निर्यात राम्रो हो, तर त्यसको असर कति, यसलाई नै हामीले ध्यान दिनुपर्ने हुन्छ। यस्तै विप्रेषण आप्रवाह 1.1% मात्रै बढ्यो, जुन गत वर्ष 19.5% वृद्धि थियो। विदेश जानेको सङ्ख्या तीव्र बढ्नु र विप्रेषण बढ्न नसक्नुले के देखिन्छ? यसले पुँजी पलायन भएको अथवा गलत बाटोबाट भित्रिन्छ है भन्ने देखाउँदछ। यही विप्रेषणको सवाल र हुन्डी कारोबार जस्ता विषय एफएटिएफले समेत उल्लेख गरेको विषय हो। यो विदेश जानेको सङ्ख्या बढ्नु, श्रम स्वीकृति लिनेको सङ्ख्या बढ्दा बढ्दै पनि यो अवधिमा चाहिँ विप्रेषण बढेको नदेखिनु भनेको यो राम्रो पक्ष होइन। यता सरकारी खर्च हेर्ने हो भने के देखिन्छ? सरकारी खर्च कुल 9.9%को वृद्धि भई 754 अर्ब 85 करोड खर्च भएको छ। यसमा चालु खर्च 522 अर्ब 93 करोड र पुँजीगत खर्च लाजमर्दो छ, 68 अर्ब 42 करोड। यसलाई के भन्ने? पुँजीगत खर्च गर्न सरकार पुरै असफल छ। राजस्व 13.3%को वृद्धि भई 642 अर्ब 85 करोड। साधारण खर्च र वित्तीय खर्च व्यवस्थापन गर्न मात्र सरकारलाई 686 अर्ब 66 करोड लाग रहेछ। यसमा पनि यो दुईवटा खर्च धान्न सक्ने अवस्थामा छैन। राजस्व उठ्तीले साधारण खर्च र ऋणको सामब्याज तिर्न समेत पुगेको छैन। यसले के देखाउँदछ भने साधारण खर्च र सामब्याज भुक्तानीको लागि समेत सरकारले कर्जा लिएको छ वा कर्जा लिनुपर्ने अवस्था छ। यो भनेको ऋण पासो अर्थात् डेट ट्याप होइन र? अवश्य हो। यसले डरमर्दो स्थिति छ। पुँजीगत खर्च त छाडौँ, सामान्य प्रशासन चलाउने खर्च र ऋणको सामब्याज तिर्न समेत सरकारले ऋणै लिनुपर्छ। यो तथ्याङ्कले बोलेको कुरा हो, यो मैले बोलेको कुरा होइन। निजी क्षेत्रमा कर्जा प्रवाह केही सुधार छ। गत वर्ष 192 अर्ब 64 करोड यो अवधिमा 7 महिनाको अवधिमा कर्जा प्रवाह भएकोमा यस वर्ष केही बढेर 265 अर्ब 56 करोड रहनुलाई लगानीमा केही आशा गर्ने ठाउँ छ भनेर भन्नुपर्ने हुन्छ। वित्तीय संस्थाको निष्क्रिय कर्जा गत वर्ष पुसमा यो 3.73% रहेकोमा यस वर्ष 4.92% छ। यो डरलाग्दो अवस्था हो। यो देखिएको तथ्याङ्क हो, नदेखिएको तथ्याङ्क अझ धेरै हुन सक्छ। नेपालको 62% व्यापार भारतसँग हुने गरेको छ। यो त सामान्य कुरो हो, परम्परादेखि नै चलिआएको कुरो हो। यो तथ्याङ्क हेर्ने हो भने यति देखिन्छ, तर नदेखिएको तथ्याङ्कमा झन्डै 75% व्यापार भारतसँग हुने गरेको छ, जुन अवैध बाटोबाट हाम्रा खुल्ला सिमानाबाट प्रशस्ति नै आइरहेको छ। अर्को राम्रो पक्ष भनेको डिजिटल माध्यमबाट कारोबार गर्ने जुन पुस मसन्तसम्म यो प्रवाह चाहिँ राम्रो छ है भन्नुपर्ने हुन्छ, जसमा यो 80-81 को 6 महिनामा भन्दा यो 81-82 को 6 महिनामा 163.76% बढिएको छ, जुन राम्रो पक्ष र सकारात्मक पक्ष भनेर मान्नुपर्छ। यसरी हेर्दा हाम्रो अर्थतन्त्रमा थुप्रै समस्या रहेको र अन्तर्राष्ट्रिय क्षेत्रबाट भएको ग्रे लिस्ट र युएसएआईडीको सहयोग रोक्नुले अझ ठुलो हलचल आउने सम्भावना छ। यसको परिणाम हेर्न र यसको असर देखिन कम्तीमा 6 महिना कुर्नुपर्ने हुन्छ। यो 6 महिनापछि अर्थतन्त्र कुन लयमा जान्छ, कसरी जान्छ, त्यसलाई यकिन गरेर भन्न सकिन्छ। मेरो यो भनाइ तपाईलाई कस्तो लाग्यो? मनपर्छ भने यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुट्नुहोला। मैले यसमा आर्थिक, सामाजिक, राजनीतिक लगायत विविध विषयहरू समेटेर विशेष गरी कानुनी क्षेत्रसँग सम्बन्धित हाम्रो यो कानुनले के गरेको छ, यो हाम्रो मिडिया क्षेत्रमा के कस्ता कानुनहरू छ, के कस्ता कानुनहरू उल्लङ्घन गर्न सकिन्नन्, मुलुकी फौजदारी संहिताले के कस्ता कुराहरू अगाडि सारेको छ जस्ता थुप्रै कुराहरू मैले समेटेर यहाँ भिडियोहरू राखेको छु। यसलाई पनि हेर्नुहोला, तपाईलाई लाभ हुनेछ। धन्यवाद।